ज्ञानेन्द्रले दुईटा संस्कार बिगारे, बुहारी र छोरी लिएर। त्यो नाइट क्लब भनेको प्रेम र प्रेमिकाहरू जाने हो, रमाइलो गर्न जाने हो। बुहारी र छोरीसँग कोही नाइट क्लब जान्छन्?
एकजना समलिङ्गीसँग अहिले घुमफिर सफारीमा हुनुहुन्छ उहाँ।
मैले भने नि, ल ऊ चाहिँ नाइट क्लबमा जाओस्, त्यो नाइट क्लबमा जानु उसको नैसर्गिक एउटा नागरिकको अधिकारभित्र पर्छ। तर जुन अवस्थामा ऊ त्यहाँ गयो, जो परिवार लिएर ऊ त्यहाँ गयो, छोरासँग गए पनि हुन्थ्यो, छोरा पनि थिएन, श्रीमतीसँग गए पनि थियो, श्रीमती पनि छैन, छोरी र बुहारी जसलाई हामी अलिकति होइन इज्जत सम्मानका साथ त्यहाँ त अब एकछिन पो रात र चन्द्र सूर्य भेट्यो, त्यहाँ त भरे बेलुका त I love you भन्ने डान्समा नाच्नुपर्ने हुन्छ। अनि छोरीले चाहिँ बुहारीसँग I love you भन्ने डान्समा नाच्नु मिल्छ त? मिल्छ भन्नु मिल्दैन नि। त्यहाँ त ऊ राजा के अरे ज्ञानेन्द्र त्यहाँ गयो होइन, पूर्व राजा ज्ञानेन्द्र त्यहाँ गयो, त्यस कारणले पो एकछिनलाई चाहिँ त्यहाँ डिजेहरूले चाहिँ अलिकति राष्ट्रिय भावना ओतप्रोत गीत बजायो होला नि। तर भरे त त्यहाँ त बज्न त अरू पनि बज्छन्। अरू उहाँ फेरि मदिरा पान सेवन गरेर जस्तो लट्ठ र एकदम यसो हलिरहेको थियो होइन। यो सबै चिजले उहाँले संस्कारलाई कुल्चिनु भयो र राष्ट्रिय भावनालाई पनि उहाँले कुल्चिनु भयो। अहिलेका सम्पूर्ण नेताहरूको यो जति हिजो चाहिँ के अरे यो गोकर्ण विष्टलाई ट्याक्सी चढ्यो नि, त्यो पनि त्यो मिडिया स्टन्ट नै हो। गोकर्ण विष्टलाई ट्याक्सी चढ्यो त के कुन चाहिँ ठुलो कुरा हो? उसको श्रीमती त चाहिँ पजेरो कार चढ्दै होला नि होइन। त्यो यो चाहिँ लालबाबु पण्डितको चाहिँ मेरो चाहिँ म त साइकलमा जान्छु भनेर चाहिँ 800को साइकलमा जाने, श्रीमतीको नाउँमा 30 लाख रुपियाँ दाम ब्याङ्क डिपोजिट गर्ने, अनि 50 लाख।
पेट्रोल खाने साइकल 50 लाख।
यस्तो नौटङ्की गर्ने नेताहरूको हाम्रो देशमा कमी छैनन्। त्यस कारण नेपालको मिडियाको नस्ले चिन्तन छ कि आज त्यो चाहिँ बिना मगरको ठाउँमा होइन, बिना चाहिँ के भन्छ भनौँ दाहाल अथवा बिना पुरासैनी भएको तपाईँले यो कुरा उठाउनुहुन्थ्यो कि त्यहाँ बिना मगर लेखे, बिनाले मगर लेख्न नै गल्ती गर्यो के।
हामीसँग कुराकानीका लागि समाजवादी पार्टी नेपालका नेता आङकाजी शेर्पा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
सरकारले खुब हेप्यो है तपाईँको पार्टीलाई।
सरकारले हामीलाई हेपे हामीले महसुस गरेका छैनौँ, सम्मानै गरेका छ। खालि एउटै मात्र कि राज्य मन्त्री हटाउँदाखेरि हाम्रो जुन पूर्व सहमति लिएन,
राज्यमन्त्री मात्र कहाँ हटाएको छ? उप प्रधानमन्त्री त कायम हुनुहुन्छ, तर स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा सार्नु भनेको चाहिँ सिधै निस्किन भनेको, निक्लिनलाई बाटो खाली गरिदिए भनेको एउटा सिम्बोलिक मिनिङ त हो नि त त्यसको अर्थ।
त्यो तपाईँको अनुमान मात्र रह्यो, यथार्थ के होइन, होइन यथार्थ
कसरी अनुमान? तपाईँहरू त खालि घुर्की लगाएर सरकारमा बसिरहनु भएको छ, तपाईँलाई सडक पनि चाहिने, सरकार पनि चाहिने, घुर्की पनि लगाउनु पर्ने, सबै कुरा भएपछि त हेप्यो नि त।
होइन, यथार्थमा हाम्रो अध्यक्ष, श्रद्धेय अध्यक्ष पूर्व हाम्रो अहिलेका चाहिँ उप प्रधानमन्त्री उपेन्द्र यादवज्यूले नै प्रधानमन्त्रीसँग सल्लाह गरेर मलाई यो स्वास्थ्य मन्त्रालयभन्दा पनि विशेष गरेर संविधान संशोधनसँग परोक्ष सम्बन्ध भएको मन्त्रालय कानुन मन्त्रालय पाए ठिक हुने थियो भन्ने चाहिँ उहाँले आशा राखिसकेपछि र स्वास्थ्य मन्त्रालय अलिक जटिल चाहिँ मन्त्रालय पनि हो, त्यहाँ बसेर साह्रै चाहिँ काम गर्न सक्ने चाहिँ स्थिति पनि नरहने भएको हुनाले मलाई चाहिँ कानुन मन्त्रालय भए हुन्थ्यो भन्ने उहाँको आग्रहलाई प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको हो। तर उहाँको चाहिँ स्वास्थ्य राज्य मन्त्रीलाई जुन हटाइयो त्यसको बारेमा चाहिँ पार्टीको सहमति थिएन। त्यसमा चाहिँ हाम्रो
ए उपेन्द्र यादवकै चाहनामा कानुन मन्त्रालयमा सरुवा गरिएको उहाँलाई?
एकदम 16 आना, त्यसमा कुनै शङ्का तपाईँले नराख्नु होला।
कसरी कानुन मन्त्रीको चाहनाले मात्र संविधान संशोधन हुन्छ अहिले?
होइन होइन,
विकासका हिसाबले जनतासँग प्रत्यक्ष परोक्ष सम्बन्ध राख्ने हिसाबमा त कानुन मन्त्रालय टाढा छ नि त।
सुन्नु सुन्नु न, सुन्नु तपाईँ जति पनि चाहिँ सदनमा विधेयकहरू ल्याउँछन्, जति कानुन चाहिँ संशोधन गर्ने कुराहरू, संविधान संशोधन गर्ने, त्यसको ड्राफ्टिङ चाहिँ के अरे निकाय भनेको तालुक चाहिँ मन्त्रालय भनेको चाहिँ कानुन मन्त्रालय
आज स्वास्थ्य मन्त्रालयमा रहेर जति पनि कामहरू उहाँले गर्नुभएको थियो त्यो सम्भव छैन। तर तपाईँहरूले जुन खालको संविधान संशोधनको कुरा गर्नुभएको छ त्यो खालि त्यो ड्राफ्ट बनाउने भनेको त प्राविधिक कुरा हो क्या।
हो।
त्यसका लागि त एउटा राष्ट्रिय सहमति हुनु पर्यो, राजनीतिक दलका बिचमा त्यसको एउटा कमन एउटा अन्डरस्ट्यान्डिङ हुनु पर्यो। अनि त्यो ड्राफ्ट बनाउने कुरा त जो मन्त्री भए पनि बनिहाल्छ नि भनेको उपेन्द्र यादव कानुन मन्त्री हुँदामा सुई ड्राफ्ट बनेर मसौदा चाहिँ आउँदैन है।
हुन्छ हुन्छ, होइन होइन, धेरै फरक हुन्छ, धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। हेर्नुहोस् न, उत्पीडित जाति समुदायको मुक्तिको लागि लड्ने भनेको उपेन्द्र यादव हो। उपेन्द्र यादवको मन्त्रालय र उपेन्द्र यादवको निर्देशमा ड्राफ्ट गर्ने कुरा र त्यहाँ अरू कुनै मानिस अथवा भानु के अरे ढकालले नै ड्राफ्ट गर्ने उसमा चाहिँ त्यो मस्यौदामा धेरै अन्तर हुन्छ। सुरुमा नै हामी सही कुरा हालिदिन्छौँ, धेरैजना काँडछाँडको आवश्यक छैन। सायद पहिचान विरोधी पार्टीका मन्त्रीहरूले त्यो ड्राफ्ट गर्दा हुँदा त्यहाँ काँडछाँडमा अर्को चाहिँ 2 महिना लाग्ने खालको चाहिँ ड्राफ्ट आउँछन्। त्यस कारणले त्यस्तो महत्त्वपूर्ण निकायमा उपेन्द्र यादवजी जस्तो पहिचानको पक्षधर, संविधान संशोधनको पक्षधर त्यहाँ पुग्नु हाम्रो लागि असाध्यै खुसीको कुरा।
ए त्यसो भए यो पनि सरकार नछोड्नलाई जेसुकै होस् हामीले चाहेरै गरेको भन्ने एउटा भन्नलाई त्यो एउटा सजिलो तपाईँहरूले बनाइसक्नु भएको रहेछ होइन।
सरकारमा टाँस्ने
तर धेरैले अनुमान त कम्तीमा अब उपेन्द्र यादव आइसके पछाडि सरकार छोड्ने हो कि, किनभने पटक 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 सरकार छोड्ने कुरा त तपाईँहरूको पार्टीभित्र उठिरहेको छ नि त।
किन छोड्ने भन्नु न, छोड्ने किन, मलाई छोड्ने किन भन्नुहोस् न।
संविधान संशोधन गरेन, यसो गरेन, उसो गरेन, भएन, अब हामी त छोड्छौँ।
सरकार हो बास, अब बास हो होइन,
बाबुराम भट्टराईको पोजिसन के हो भन्दा उहाँ पनि अहिले छोडोस् उपेन्द्रले सरकार भन्न चाहनुहुन्छ।
ठिक छ, होइन सुन्नुहोस् न, पार्टीभित्र सबै नेताको एउटै मत नहुन सक्छ, मत मतान्तर हुन सक्छ होइन, एजेन्डाहरू अलिक फरक दृष्टिकोणले आउन सक्छ, तर सबै नेताको मत मतान्तरलाई एकै ठाउँमा माझेर एउटा निचोड निकालेपछि त्यो त पार्टीको निर्णय हो नि त।
मतभेद त देखिएको छ नि त तपाईँहरूको पार्टीभित्र।
र हाम्रो पार्टीको सङ्घीय परिषदको बैठक, केन्द्रीय कार्य समितिको बैठकमा पार्टी छोड्ने सन्दर्भमा अहिले हामी पार्टी सरकार छोड्ने सन्दर्भमा हामी सरकारमै रहेर संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउनु नै बुद्धिमत्ता हुन्छ भन्ने हाम्रो केन्द्रीय समितिको एउटा छलफलको निष्कर्ष हो। र सङ्घीय परिषदको चाहिँ बैठकमा हाम्रा चाहिँ सम्माननीय चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईबाट प्रस्तुत राजनीतिक प्रतिवेदन त्यो कुरो स्पष्ट उल्लेख भएपछि अब यहाँ चाहिँ के अरे उपेन्द्रजी र बाबुरामजीको बिचमा मत मतान्तर छ भनेर जुन किसिमको चाहिँ खिल्ली उडाउने काम अनलाइनहरूले गरेको त्यो यथार्थ होइन।
अब तपाईँले जे भने पनि अब बाहिरी रूपमा भएको राष्ट्रिय राजनीतिलाई थोरै मात्र बुझेको मान्छेले पनि उपेन्द्र यादवलाई अलिकति देखाइदिनकै लागि सरुवा गरेको प्रधानमन्त्रीले भन्ने कुरा त तपाईँले आफू जति मतले यसलाई ढाकछोप गर्न खोजे पनि आम रूपमा सबैको बुझाइ त्यो छ। र प्रष्ट रूपमा तपाईँले के बताइदिनु भने कानुन मन्त्रालय नै हामी स्वीकार गरेर अगाडि बढ्छौँ, सरकारबाट बाहिर चाहिँ कुरा छैन समाजवादी पार्टीको भन्ने नै स्पष्ट कुरा त्यही हो होइन त।
होइन। तपाईँले मैले भने कतिजनाको चाहिँ भनाइ के थियो भन्दाखेरि उपेन्द्रजीसँग सल्लाह नगरिकन उहाँलाई कानुन मन्त्रालय थमाइयो, त्यसको आवेशमा आएर उपेन्द्रजीले सरकार छोड्नुहुन्छ भन्ने धेरै अनलाइन मिडियाहरूको अनुमान थियो। तर त्यो गलत साबित भयो। किन उपेन्द्रजी इन्डियाबाट फर्के लगत्तै दिएको स्टेटमेन्ट उहाँले स्पष्ट पार्नु भएको छ कि कानुन मन्त्रालयमा जाने मेरो पूर्व सहमतिले उहाँले लिनुभएको छ भनेपछि त अब मिडियाले भनेकोमा पत्याउने कि उपेन्द्रजीले नै दिएको स्पष्टीकरण पत्याउने? निश्चित रूपमा उपेन्द्रजीले त्यो कुरा भन्नु एकदम।
उपेन्द्र यादव आफै कानुन मन्त्री बन्न चाहनुहुन्थ्यो,
उहाँले के भन्नुभयो भने कानुन मन्त्रालयमा नै रहेर म चाहिँ काम गर्न चाहन्छु, किनभने
तर उपेन्द्र यादव त खालि विदेश मात्र घुम्ने, कामै केही पनि नगर्ने, जेमा पनि आफ्नो मान्छे राजनीति नियुक्त गर्न मात्र खोज्ने, अत्यन्तै पद लोलुपता, त्यसको पनि अलिक त्यो चरित्र देखाउनु भएको कुरा त पटक पटक सार्वजनिक भएको विषय हो नि त होइन।
ए बाबा मन्त्र सुन्नुहोस् न, स्वास्थ्य सुन्नुहोस् न, स्वास्थ्य मन्त्रालय, पर्यटन मन्त्रालय भनेको यस्ता खालका चाहिँ मन्त्रालय हुन् जसका चाहिँ विभाग र शाखा मात्रै अनगिन्ती छन् र प्रत्येक विभाग र प्रत्येक शाखाको अन्तर्राष्ट्रिय मञ्चहरूमा त्यो सम्बन्धित देशको मन्त्रीहरू जाने प्रचलन छ।
उहाँ त 15 दिन त विदेशै हुनुहुन्छ, स्वास्थ्य मन्त्री काम विदेश घुम्ने हो
जहाँ उपेन्द्र यादव जनस्वास्थ्य मन्त्रीको रूपमा गए त्यहाँ भारतका मन्त्री पनि गए, त्यहाँ चिनका मन्त्री पनि गए र अरू देशको चाहिँ मन्त्री जाने अनि हाम्रो देशको सचिव जाने कुरा हुन्छ र?
होइन, यहाँको विषय भएन। तर अधिकांश सकेसम्म मेसो मिलाइहाल्ने, बाहिर गइहाल्ने उहाँको त्यो स्वभाव चाहिँ देखियो नि।
होइन होइन, त्यो सुन्नुहोस्, त्यो उहाँको इच्छाको कुरा होइन। होइन, स्वास्थ्य मन्त्रालयसँग काम गर्ने विभिन्न चाहिँ हाम्रा चाहिँ दात्री निकायहरू छन्, अन्तर्राष्ट्रिय दात्री निकाय छन्, राष्ट्रिय दात्री निकायहरू छन्। उहाँहरूको आग्रहमा अरू देशको पनि मन्त्री स्तरको मान्छे आउने भएको हुनाले हाम्रो तर्फबाट पनि त्यो मन्त्री स्तरको उपस्थित नभयो भने त्यो पोर्टफोलियो मिल्दैन। त्यस कारणले त्यो जहाँ अरू देशको मन्त्रीहरू आउनु भएको छैन, जहाँ अरू देशको सचिवहरू आउनु भएको छैन, त्यो ठाउँमा
अब यही मात्र भन्दा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, अहिले स्वास्थ्य मन्त्री बन्नुभयो, कानुनमा ल्याइदियो। अब पार्वती गुरुङले असन्तुष्टि जनाइरहेको छन् नि, त्यो महिला बालबालिका मन्त्रीमा ल्याइदियो भने उपेन्द्र यादव त सरकारमै बस्नुहुन्छ जस्तो लाग्यो।
होइन।
अब त्यो भन्न थाले मान्छेले होइन।
अब सुन्नुहोस् न, होइन, कुनै पनि सरकारी मन्त्रालयको वरीयता क्रम छैन, सबै मन्त्रालय एक समान हुन्।
तर पनि पावरको हिसाबमा र त्यो गृहमन्त्री र महिला मन्त्री एउटै हुन्छ र भने
त्यो सरकार होइन, सुन्नुहोस्, उहाँलाई उप प्रधानमन्त्री दिएको छ सरकारले, उहाँलाई यो के अरे
उप प्रधानमन्त्री चाहिँ चित्रबहादुर केसीलाई पनि एकचोटि सहरी विकास त्यो के गरिबी निवारण मन्त्रालय दिएर बुलडोजर दिएको थियो क्या।
ठिक छ बाबा, त्यही हो। सत्ता पक्षमा सत्ता साझेदारी भइसकेपछि सत्ता साझेदारी पार्टीहरूको चाहिँ नेताहरूलाई सम्मान गर्ने भनेको उसले लिने मन्त्रालयको बावजुद मन्त्रीमण्डलमा उसको मर्यादा चाहिँ नमिचोस् भन्नाले उसलाई उप प्रधानमन्त्री दिएको भनेपछि उहाँ गृहमन्त्रीभन्दा पनि माथि बस्नुहुन्छ, होइन त? भन्नुहोस् त। ल, अब शक्तिशाली हो भने नेपालमा गृह मन्त्रालय हो, त्यस कारणले हो, त्यस कारण उहाँ हुनु, त्यस कारण त्यहाँ उहाँको मर्यादा अपमान नहोस् भन्नका खातिर एउटा सत्ता पक्षमा बस्ने पार्टीको नेताहरूलाई सम्मान गर्ने त्यो प्रक्रिया हो।
अब वरीयतामा त ईश्वर पोखरेल पछाडि उहाँ नै हो।
जहाँसम्म संविधान संशोधन गर्ने कुरा राख्नु भएको छ नि, मैले धेरै अन्तर्वार्तामा के भनेको छु भने जुन दिन केपी ओलीको सरकारले यो संविधान अकाट्य छ, यो संविधान त्रुटिरहित छ, यो संविधान पूर्ण छ र यो संविधान संशोधनको गुन्जाइस छैन भनेर किटानी गर्छ नि। एक मिनेट पनि सरकारमा हामी रहेछ भने जनताले जस्तो सुकै दण्ड दिए पनि हामी तयार छौँ। तर यथार्थ सुन्नु, यथार्थ कुरो के भन्नु, हिजै मात्रै पनि, हिजै सुन, हिजै मात्रै पनि सुन्नुहोस् न, त्यही सुन्नुहोस् न, भयो कति भन्नुहोस् न, सुन्नु 2 वर्ष होइन, त्यो होइन, कुनै पनि हामीले भन्यौँ त, हामीले भन्यौँ संविधान संशोधन, सुन्नुहोस् न, संविधान संशोधनका लागि सुन्नुहोस्, संविधान संशोधनलाई हामीले सरकार, सदन र सडक तिनटै तहबाट हामी प्रयास गर्छौँ।
त्यो त सब भन्ने कुरा हो कि कोही त भनेको कति भयो उपेन्द्र यादव मन्त्री भएको कहिले भयो, कति समय भयो, यति भन्नु त अहिलेसम्म कुनै पहल कदमी भयो के भयो, अहिलेसम्म के भयो? यो त के भने तपाईँहरूको यो फेस सेभ गर्नको लागि क्या, फेस सेभ गर्नको लागि सरकारमा पनि रहने, सरकारको विरोध पनि गरिरहने, काम गर्न पनि नदिने, संविधान संशोधन गर्नुपर्छ भनेर कुनै अडान पनि नलिने, यो त सब सरकारमा बस्नको लागि नौटङ्की मात्र गर्दै हुनुहुन्छ तपाईँहरू।
सम्भव भएसम्म सरकारबाट गर्छौँ, भएन भने प्रतिपक्ष काङ्ग्रेससँग मिलेर सदन अवरुद्ध गर्छौँ, भएन भने जनतासँग सडकमा हामी जान्छौँ।
यो त उही विजय गच्छादारको उपयोगको नीति भने जस्तै कुरा मात्र भयो कि अलिकति तपाईँको हेर्दाखेरि पनि प्राकृतिक हुन पऱ्यो कि विषय भनेको।
अब सुन्नुहोस् न, एउटा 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 व्यवहारिक कुरो के हो भन्दाखेरि संविधान सुन्नुहोस् न,
सरकारमा बस्ने, उप प्रधानमन्त्री हुने, फेरि त्यही केपी ओलीको विरोध गर्ने, अनि त्यसपछि फेरि झन्डा हल्लाउँदा पनि नछोड्ने, त्यो झन्डा छोड्दा पनि नछोड्ने।
किन नगर्ने, किन नगर्ने? एउटै परिवारमा छोराको चाहिँ बाउले चाहिँ के अरे बाउको चाहिँ आलोचना छोरालाई गर्छ बाबा, त्यो के उसको छोरा भयो भन्दामा सबै कुरो उसले स्वीकार्नुपर्छ र? केपी ओलीको प्रधानमन्त्रीमा सरकारमा रह्यो भन्दैमा केपी ओलीले गर्ने गल्तीहरू, कम्युनिस्टले गर्ने सम्पूर्ण गल्तीको चाहिँ भागीदार हामी हुन्छौँ र? हामी त एउटा चाहिँ सत्ता पक्ष सरकारमा बसेको एउटा पार्टी भएको नाताले हामीले पाएको मन्त्रालय, सहरी विकास मन्त्रालय, हामीले पाएको अहिले चाहिँ कानुन मन्त्रालयसँग सम्बन्धित कुराको हामीले नैतिक जिम्मेवारी लिने हो। त्यसबाहेक चाहिँ भोलि चाहिँ कम्युनिस्टको सरकारले गर्ने चाहिँ अनगिन्ती चाहिँ अब स्वर्गीय रविन्द्र अधिकारीले गरेको भ्रष्टाचारको हामीले जिम्मा लिने हो र? होइन। त्यस कारणले
होइन, अब सडकमा आउने अवस्था पनि देखिएन, किनभने तपाईँहरू अब कसरी देखिन्छ?
किन नदेख्ने, किन नदेख्ने भन्नुहोस् न, किन नदेख्ने भन्नुहोस् न।
हिजो जो सत्तामा कमल थापाको स्थिति भएन भनेको, कमल थापा शेरबहादुर देउवाको सरकारमा जानाले स्थिति के बन्यो त भनेको त्यो त अलिकति अब सडकमा आउन पनि गाह्रो छ।
हामीले सुन्नु न,
सडकमा आएदेखि त अब रक्षा मन्त्री अस्ति भनिसक्नु भएको छ, गौरकाण्डको पनि अब छानबिन हुन्छ।
कमल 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 थाप न न न कमल थाप गौरकाण्ड के तपाईँको होइन, गौरकाण्डको छोडिदिनुहोस् न, 10 वर्ष जनयुद्धको पनि छानबिन होला रे।
गौरकाण्डको भोलि छानबिन हुँदाखेरि त आज आलम जहाँ हुनुहुन्छ उपेन्द्र यादव त्यही हुनुहुन्छ, तपाईँलाई याद छ नि?
सत्य निरूपण आयोगको चाहिँ भोलि चाहिँ के अरे चाहिँ प्रचण्ड चाहिँ जेल जान सक्ला, भोलि शेरबहादुर हतकडी लाउँला। किनभने मधेसीको चाहिँ टाउकोमा गोली हान्ने चाहिँ केपी ओली प्रधानमन्त्री छ, गृहमन्त्री वामदेव गौतम छ, ऊ पनि चाहिँ जेल जाला। त्यस कारणले ती भन्ने कुरा अन्तर्राष्ट्रिय न्यायालयले, हाम्रा न्याय के अरे मानव अधिकार आयोगहरूले निकाल्ने निर्क्यौलको कुरा हो। त्यसमा अहिले हामीले चाहिँ आग्रह पूर्वाग्रह साँचेर यो हुन्छ ऊ हुन्छ भन्नु त्यो एकदम सतही कुरा हो।
जे भने डर त देखियो नि त, गौरकाण्डको डर त देखियो नि त।
तर एउटा सुन्नुहोस् न, होइन गौरकाण्ड सुन्नु न, गौरकाण्ड सुन्नु न, गौरकाण्डको केसमा यदि चाहिँ उपेन्द्र यादव चाहिँ डराएको हुँदो हो त उपेन्द्र यादवले यत्रो यत्रो विदेश भ्रमण गर्ने थिएन।
भोलि अहिले त झन्डा हल्लाइरहेको छ, यो छोड्ने हो भनेदेखि त झन्डा होइन डन्डा हल्लाउँछ सरकारले भन्ने त लागेको कि तपाईँहरूलाई? त्यतिखेर काम नै गर्नु थिएन कि भन्न खोजेको।
किनभने कुनै पनि मानिसले अन्तर्राष्ट्रिय न्यायालय छोड्नु न, जसरी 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 प्रचण्ड अहिले विदेश भ्रमण रोकिया छ, किन रोक्यो त प्रचण्ड?
अहिले सुन्नु न, एउटा सामान्य नागरिकता चाहिँ अहिले सरकारमा हुनुहुन्छ, 12वटा मन्त्री हो।
किन भन्दाखेरि उसलाई अहिले पनि डर छ कि 10 वर्ष जनयुद्धकालका मुद्दाहरूको कारण ऊ कहीँ कुनै देशमा गिरफ्तार होला भन्ने उसलाई चिन्ता छ। तर त्यो चिन्ता त हाम्रो उप प्रधानमन्त्री उपेन्द्र यादव गौरकाण्डमा यदि ऊ दोषी हुँदो हो त कुनै न कुनै अन्तर्राष्ट्रिय कुनै कुनै अन्तर्राष्ट्रिय छोड्नु त्यो सुन्नु न, त्यो नाङ्लो ठटारा हात्ती तर्साउने काम सरकारले छोडिदियो हुन्छ।
त्यो त अब देखियो, अब सरकारले एक्सन लिँदैछ, अब आलमबहादुर चुनावमा छन्
हामीले स्पष्ट भनेका छौँ, हामी सरकारमा जाने एजेन्डा हिजो चाहिँ के अरे शेरबहादुरको पालामा के अरे कमल थापा गए जस्तो होइन। हाम्रो क्लियर एजेन्डा छ, संविधान अधुरो छ, अपुरो छ, अपूर्ण छ, प्राविधिक रूपले त्रुटिपूर्ण छ, त्यसलाई संशोधन गर्नका लागि जाने भने
होइन। अब दचकाइ दचकाइ चाहिँ किन सरकारमा बसेको भनेको अब हामी अहिले छोड्छौँ, तैँले छोड्छौँ, तिहारपछि छोड्छौँ, छठपछि छोड्छौँ, अब फेरि छोड्दैनौँ, सल्लाह गर्छौँ, पदाधिकारीलाई जिम्मा दिन्छौँ, कानुन पानी खान्छौँ, मैला पानी खान्छौँ, सडक निलिन्छौँ, सरकार लिन्छौँ, यो त एकदम तैचिउने पारा भयो कि खासमा।
के भन्नु हो? त्यही हो दबाब भनेको, त्यो राजनीतिक दबाब भनेको त्यही हो, दैत्य हो, त्यो राजनीतिक दबाब हो। त्यसलाई तपाईँले राजनीतिक भाषामा भने दबाब हो। हामीले स्मरण पत्र बुझायौँ सरकारलाई, तपाईँले संविधान संशोधनको कुरा खोइ प्रक्रिया। तर एउटा कुरो तपाईँ पनि एउटा न्यायिक पत्रकार भएर तपाईँले एउटा कुरो के प्रश्न बुझ्नुपर्छ भन्दाखेरि दुई बहुमतको सरकार गठन गर्ने नेपाल कम्युनिस्ट पार्टी, त्यसपछिको दोस्रो चाहिँ शक्तिशाली चाहिँ सत्ता प्रतिपक्षका चाहिँ कम्युनिस्टलाई चाहिँ तपाईँहरू नैतिक रूपले चाहिँ संविधान संशोधनको चाहिँ नैतिक रूपले चाहिँ उनीहरूलाई चाहिँ जिम्मेवारी नठहर्ने, 16वटा माननीय लिएर दुई तिहाईको बहुमत प्रयास संविधान संशोधन प्रक्रियालाई सघाउ हुन्छ कि भन्ने आशाले सरकारमा गएको हाम्रो समाजवादी पार्टीलाई यत्रो यत्रो दबाब, नैतिक दबाब दिनु त्यो औचित्यपूर्ण हुन्न।
त्यो प्रधानमन्त्रीलाई औचित्य र आवश्यकताका आधारमा हुन सक्छ, परिवर्तनशील दस्तावेज संविधान हो भनिसक्नु भएको छ।
हेर्नुहोस्, तपाईँले दिने भए त प्रतिपक्ष काङ्ग्रेस दिनु पऱ्यो नि, किन संविधान संशोधन हामीले भनेका छौँ जतिसुकै चाहिँ शक्तिशाली पार्टी होस् प्रतिपक्षलाई विश्वास नलिकन संविधान संशोधन हुँदैन। त काङ्ग्रेस संविधान संशोधनको सन्दर्भमा कतिजना अगाडि बढेको छ त त्यो कुरा त काङ्ग्रेसले पनि त तपाईँले चाहिँ नैतिक रूपमा चाहिँ उसलाई पनि त बाँधिनु पऱ्यो नि। 16वटा माननीय भएको हो, सत्ता पक्षमा छ संविधान संशोधनको एजेन्डा लिएर गयो भन्दैमा सबै टाउ दोष हाम्रो टाउकोमा थोपेर तपाईँको अरू मान्छे पानीमाथिको ओभानो हुनसक्छ?
भनेको अब 5 वर्ष नै संविधान संशोधन हुनुपर्छ भनेर दबाब दिए नै बस्ने, अनि त्यसपछि भएन भने फेरि यसो आन्दोलन जस्तो गर्ने, फेरि चुनाव हुन्छ, फेरि सत्तामा आउने, फेरि संविधान संशोधन हुनुपर्छ, यही देखियो होइन त।
छैन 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 छैन। हामीले सीमा सीमा होइन, सीमा सीमा अब होइन होइन छैन छैन। त्यो तपाईँले जनतालाई भ्रम नसरे हुन्छ। हामीले प्रष्ट भनेका छौँ, प्रत्येक चिजको सीमा हुन्छ। संविधान संशोधन प्रक्रिया थाल्नको लागि पर्खिने हाम्रो धैर्यताको पनि सीमा नाघिसक्यो। अब सरकारले यथाशक्य चाँडो यसको बारेमा प्रक्रिया थालनी गरेन र सरकारले हामी कुनै पनि हालतमा संविधान संशोधन पनि गर्दैन भनेर चाहिँ केपी ओलीले भन्छ भनेदेखि हामी सरकार एकदमै। तर यही प्रसङ्गमा हिजो मात्रै अहिलेको चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको कार्यकारिणी अध्यक्ष प्रचण्डज्यूले भनिसक्नु भएको छ कि संविधान संशोधन हामी गर्छौँ भनेर भन्नुभएको छ। यो आशा एउटा यस्तो राम्रो चाहिँ चान्स, संविधान भनेको त भावनाले संशोधन हुने होइन के, गणितीय खेल पनि हो। दुई तिहाई त पुग्नु पऱ्यो नि, दुई तिहाई पुगेर मात्र हुने। प्रतिपक्ष के अरे को पनि विश्वास भयो र काङ्ग्रेस पनि एक हदसम्म सिद्धान्त तथा संविधान संशोधन हुनुपर्छ भन्ने पक्षमा भएको नाताले यस्तो सुनौलो अवसरको किन फाइदा नलिने भनेर हामी सरकारलाई एउटा नैतिक दबाब दिनलाई र गणितीय दिने उसको हिसाब पनि पुगोस् भनेर हामी सरकारमा गयौँ। हामी त्यहाँ कुनै मन्त्री पद
त्यो गुन्जाइस देख्नुहुन्छ, किनभने प्रधानमन्त्री त अलिकति तपाईँहरूमाथि कठोर एक ढङ्गले हुँदै हुनुहुन्थ्यो।
त्यो तपाईँको अनुमान भयो, त्यो तपाईँको दृष्टि,
अहिले तपाईँहरूलाई त्यो अल्मल्याउनलाई झुलाउनलाई कुनै कुनै कुरा चाहिँ दुई तिहाई नै चाहिने स्थिति रहेछ भने ट्याक्क फोरम त्यो समाजवादीको पनि लाछाप लाउनलाई मात्र अहिले तपाईँलाई सरकारमा राखेको छ अहिलेको सत्तारूढ नेकपाले।
तपाईँहरू ठिक छ बाबा। त्यो लाछाप कस्तोमा लाछाप हान्ने कस्तोमा नहान्ने त हाम्रो पनि त कुरा छ नि त, होइन?
अब सत्तामा भएपछि त सरकारी न्यायको कुरामा त लगाउनु परिहाल्यो नि भनेको अहिलेसम्म केमा अपोजिसनमा गर्नु भएको छ तपाईँहरू?
त्यो भोलि हामीले सोचेको भन्दा विपरीत संविधान संशोधन भयो भने हामी लाछाप त होइन, त्यो संविधान जलाएर छोडेर हामी भागेर आउँछौँ, सरकार छोडेर आउँछौँ। हाम्रो के अरे इच्छा विपरीत, हामीले सोचेभन्दा विपरीत संविधान हिजो पनि जलाएको हामीले, प्रतिगामी संविधान हामीले सडकमै जलाएको हो नि त, अहिले पनि जलाइदिन्छ, ठिक छ नि त।
अहिले अब त्यो अब खोइ त के परिवर्तन भएको छ? त्यो पनि जलाउनु भयो, के फरक पर्यो त?
ए बाबा,
खालि त्यो आखिर अहिले त तपाईँहरू त्यसैमा एक्सेप्ट गरेर अहिले कुन संविधान अन्तर्गतको कुराहरू धारणा दिनुहुन्छ?
प्रत्येक चिजको समय सीमा हुन्छ होइन। अहिले हामी चाहिँ प्रचण्डको माओवादी 10 बजीजना जस्तो अब गरेन ल बन्दुक बोकेर बम पड्काउनु चाहिँ जङ्गलमा पसौँ भन्ने पक्षमा हामी छैनौँ। त्यस कारणले राजनीति भनेको संवाद र बहसको चाहिँ प्रयास हो र हाम्रो लागि सुनौलो अवसर के छ भने सरकारमा पनि हामी संवाद चलाइरहेका छौँ, सदनमा पनि संवाद चलाइरहेका छौँ, प्रतिपक्ष हुन्छ, इभन जनताको बिचमा पनि। भोलि राजापालु संविधान चाहिँ संशोधन भएन भने चाहिँ सशक्त चाहिँ जनआन्दोलन गर्नुपर्छ भने राजापा अथवा पहिचान पक्षधर मान्छे चाहिँ पार्टी बाहिर हुन्छ भने होइन म त सरकारमा छु, हामी त आन्दोलनमा आउँदैन त हामी भन्दैनौँ, त्यो आन्दोलन हामी सरिक हुन्छौँ। किनभने हाम्रो एउटै मकसद हो कि कुनै न कुनै माध्यमबाट संविधान संशोधन गरेर सरकारलाई दबाब पुगोस् भन्ने कुरा हो।
राजपाले तपाईँहरू सरकारमा भएको कारणले गर्दा एकीकरण गर्न सकिएन भन्ने खालको कुराहरू भइरहेछ। राजपासँग पनि एकीकरण गर्ने भन्ने कुरा थियो, तर किन
ए बाबा, राजापाले हाम्रो सरकारले चाहिँ के को एकीकरण किन रोक्यो?
सडकमा आऊ कसो?
एकीकरण भनेको सुन्नु न, दुईटा पार्टीको एकीकरण भनेको पार्टीको नीति सिद्धान्त मिले हुने हो। पार्टीको नीति सिद्धान्त मिलिसकेपछि त हामीले भन्यौँ नि त,
पार्टीको नीति सिद्धान्त त के छ र? तपाईँहरूको सबैको विगत हेर्दाखेरि खालि सरकारमा जानलाई सत्ता पाउने लुट्ने फुट्ने विगतको कुरा गर्दैछु मैले, विगतको कुरा गर्दैछु।
होइन होइन होइन, हामीले होइन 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 होइन, तपाईँ गलत सुन्नु।
तपाईँको हिस्ट्री त राम्रो छैन नि तपाईँहरूको।
हामीले तपाईँलाई सतही ढङ्गले हाम्रो पार्टीले बुझ्नु भएको छ। हाम्रो पार्टीले स्पष्ट भनेको छ, 10 वर्ष जनयुद्धले उठाएका मुद्दाहरू, अधुरो र अपुरो मुद्दाहरू, वैशाखका जनआन्दोलनले उठाएर चाहिँ अधुरो र अपुरो छोडेका मुद्दाहरू, आदिवासी जनजातिले आन्दोलनले सम्बोधन गर्न नसकेका मुद्दाहरू, मधेसको आन्दोलनले उठाएको मुद्दालाई सम्बोधन हुन बाँकी मुद्दाहरू, सम्पूर्ण मुद्दाको अपनत्व ग्रहण गर्ने यो नेपाली धरतीमा एउटै पार्टी छ भने त्यो हाम्रो पार्टी हो। हामीले पहिचान जनित 11 प्रदेश बोकेका छौँ। हामीले गणतन्त्र र धर्मनिरपेक्षलाई अक्षरश संविधानमा अपरिवर्तनीय धाराको रूपमा लेखिनुपर्छ भन्ने मुद्दा बोकेका छौँ। राज्यमा सबै जात जातिको चाहिँ समानुपातिक प्रतित्वको कुरा उठाएका छौँ। राष्ट्रिय के अरे सरकारी काम, सङ्घीय सरकारी कामकाजको भाषादेखि लिएर स्थानीय तहसम्म चाहिँ सम्पूर्ण भाषाभाषीको चाहिँ के अरे अधिकारको चाहिँ हामीले कुरा उठाएका छौँ। त्यस कारणले हाम्रो पार्टीले उठाएका मुद्दाहरू, सिद्धान्तहरू भनेको सरकारमा बस्ने मात्र होइन, त्यो मुद्दालाई सम्बोधन गर्नको लागि उपाय
अब कहिलेसम्म चाहिँ तपाईँहरू अथवा एउटा दबाबको लागि अथवा बाहिरिने अब के छ त? के हुन त अब तपाईँको विचार विमर्शमा हुनुहुन्छ।
होइन। हाम्रो सम्मानित नेतागणहरूले केपी ओलीजीलाई एकाध दुई महिना अगाडि मात्रै बोकेर के अरे भेटेर स्मरण पत्र बुझाइसक्नुभयो। स्मरण पत्रको पहिलो बुँदा संविधान संशोधनको कुरा स्पष्ट उल्लेख हामीले गरेका छौँ। त्यस कारणले अब हाम्रो के अरे नेतागणहरू यो अहिले जुन सरकारमा जुन मन्त्रीमण्डल हेरफेर भइसकेको छ, त्यसपछिको परिस्थितिमा फेरि उहाँहरूको भेटघाट भएको छैन। किन बाबुरामजी उता जिल्लामा हुनुहुन्थ्यो, अरे वरिष्ठ नेता अशोक राई चाहिँ चुनावी प्रक्रिया चुनावी सभाहरूमा चाहिँ धरानतिर हुनुहुन्थ्यो। हाम्रो चाहिँ सम्मानित अध्यक्षज्यू पनि हिजो मात्रै भारतबाट फर्किनुभयो र आज सायद आज उहाँहरूको बिचमा चाहिँ अनौपचारिक छलफल भेटघाट भएको हुनसक्छ। त्यसपछि एउटा चाहिँ ठोस निर्णय, अब हाम्रो एउटा समय अवधि जनताको चाहिँ आक्रोश, जनताको चिन्तालाई पनि हामीले सम्मान गर्नु पर्यो नि।
अलिकति विषयान्तर गरौँ। पछिल्लो समय राजावादीहरू चाहिँ अब हामी राजा ल्याउँछौँ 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 भनेर सडकमा अलि बढी उफ्रिन थाले। पहिला तपाईँहरू उफ्रिनुहुन्थ्यो, कसरी हेर्नु भएको छ यसलाई तपाईँले?
ए बाबा, यो देशमा 17,000 शहीदहरूले शहादत प्राप्त गरेर ल्याएको गणतन्त्र होइन, काठमाडौँ उपत्यकामा लाखौँ लाख जनताले सडक घेरेर चाहिँ गलहत्याको ज्ञानेन्द्रलाई नारायणहिटी फर्काउने सोच भनेको त्यो ढुङ्गामा पानी निकाल्छु भने जस्तै। त्यस कारणले राजतन्त्र नेपालको राजनीतिक परिवेशमा मैले ठोकेर भन्छु अर्को 200 वर्ष।
खै त अहिले पूर्व राजा जता जान्छन् उति चाहिँ राजा आओ देश बचाउको नारा लगाउन थाले, यसो त्यसो गर्ने नाइट क्लबमा।
ए बाबा, अब सुन्नुहोस् न, नाइट क्लबमा नाचेर राजतन्त्र आउने भए उसले त नाइट क्लब जानै ढिलो गरिसक्यो, बरु पारस त उहिलेदेखि जाँदै थियो। नाइट क्लबमा गएर राजतन्त्र आउने भए कमल थापालाई रथ चढाएर के अरे भद्रपुरबाट चाहिँ उहाँ बैतडी के अरे कञ्चनपुर पुऱ्याएर राजतन्त्र आउने भए त राजतन्त्रप्रति जनताको आस्था हुनु पऱ्यो नि। राजतन्त्रले पछिल्लो अवस्थामा तानाशाही ज्ञानेन्द्रले जुन किसिमको क्रूर शासन प्रणाली लागू गर्यो नि, जनता त्यो राजतन्त्रदेखि आजित। म एक हदसम्म भन्छु, जुन बेलामा ज्ञानेन्द्रले चाहिँ कु गरेर सत्ता हातमा लिँदाखेरि मान्छेहरू चाहिँ बहुदलदेखि आजित थियो, त्यति बेला उसलाई एक हदसम्म चाहिँ उसको चाहिँ उसले लागेको तिनवटा एजेन्डालाई चाहिँ जनतालाई स्वीकारेको थियो। तर पछि उसले के भन्छ तुलसी गिरी जस्तो गुन्डाहरू जस्तो मन्त्रीमण्डलमा ल्याए होइन, उसले चाहिँ सम्पूर्ण चाहिँ शासन चाहिँ आफ्नो अधिकारमा लिँदाखेरि ऊ त तानाशाही देखियो नि त। त्यो प्रजातन्त्रवादी नेताहरूलाई दमादम उसलाई विभिन्न आरोपमा थुन्ने, त्यस कारणले त्यो राजाप्रति जनताको आशा अब छैन।
अब यो सीमाको विषयमा पूर्व राजाले केही पनि बोलेनन्, त्यही बिचमा गएर डान्समा चाहिँ बहुत रमाइलो गरेको एउटा तस्विर, त्यो भिडियो पनि भाइरल भइरहेको थियो। यसलाई मान्छेले मिश्रित ढङ्गले प्रतिक्रिया दिएका छन्। यहाँले चाहिँ यसलाई कि स्वाभाविक रूपमा लिनु भएको छ कि के यही बिचमा धमिलो पानीमा माछा मार्न खोजिन्छ कि भनेर मान्छेको ध्यान चाहिँ उ गर्न खोज्यो कि के गर्न खोजेको जस्तो लाग्छ तपाईँलाई?
ए बाबा सुन्नुहोस् न, नम्बर 1 ज्ञानेन्द्रले दुईटा संस्कार बिगारे, बुहारी र छोरी लिएर। त्यो नाइट क्लब भनेको प्रेम र प्रेमिकाहरू जाने हो, रमाइलो गर्न जाने हो। बुहारी र छोरीसँग कोही नाइट क्लब जान्छन्? कमसेकम छोरा भए हुन्थ्यो नि, छोरा पनि थिएन।
छोरा त छोरीकालाई लिएर घुम्न गएको छ।
श्रीमती भए, सुन्नु न, श्रीमती भए हुन्थ्यो, श्रीमती पनि थिएन। अब छोरी र बुहारी लिएर ज्ञानेन्द्र नाइट क्लबमा जानु त्यो हाम्रो नेपाली संस्कारभन्दा गलत हो। त्यही कारण उसले एउटा संस्कार त्यही नै मिच्यो। दोस्रो संस्कार, सिङ्गो राष्ट्र भारतीय हस्तक्षेपको विरुद्धमा आक्रोशित अथवा नेपालको आमाको चाहिँ छातीमाथि भारतले छुरा रोपेर नेपाल आमा धुरु धुरु हुँदाखेरि त्यसप्रति शोक, त्यो प्रति चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ प्रतिबद्धता जाहेर गर्नुको सट्टा नाइट क्लब गएर नाच्छ भने त्यो समय त ठिक समय त भएन नि त। उहाँलाई नाइट क्लबमा नाच्न म अन्यथा मान्दिनँ, उहाँको त्यो नैसर्गिक अधिकार हो, तर समय त गलत भयो नि त। बाउ मर्दाखेरि चाहिँ क्रिया बसिरहेको
र उहाँहरूको तर्क त गीत सुन न, गीत त रातो र चन्द्र सूर्यमा नाचेको छ नि त भन्दो रहेछन् फेरि उनीहरूले।
सुन्नु, त्यो रातो र चन्द्र सूर्यमा नाच्दैमा लिपुलेख भारतलाई फर्काउने भए म 20 घन्टामा नाचिदिन्छु। सुन्नुहोस् न, त्यही कारणले त्यो फर्काउनका लागि आफ्नो प्रतिबद्धता जाहेर गर्नु पर्यो, आफ्नो सार्वजनिक वक्तव्य निकाल्नु पर्यो।
चुट्के पनि बोलेन नि साँच्चै पूर्व राजा यो विषयमा।
प्रत्येक सुन्नु न, किन
जस्तो महेन्द्रले नै दिएको रहेछ त्यहाँ बस्नलाई होइन।
हो तपाईँले बुझ्नुभयो नि, सुगौली सन्धिमा हस्ताक्षर गर्ने पूर्व राजा महाराजाकै कारण त्यो अहिले भारतले दावा गरेको। धेरै मानिसको विश्लेषण के छ भने त्यो लिपुले लिम्पियाधुराहरू यो र हाम्रो के अरे चाहिँ भारतले हामीबाट खोसेको होइनन् कि हाम्रै पूर्व राजा महाराजाले बिक्री गरे, जसको आधारमा, जसको सन्धिको आधारमा यो चाहिँ अहिले भारतले आफ्नो हो भनेर दाबी गरेको छ। त्यस कारणले यहाँ कसैले कसैलाई आरोप गरेर चोखिनु पर्दैन। ती राजा महाराजाले पनि आफ्नो सत्ता टिकाउनलाई भारतलाई सन्धि गरेर नेपालका भूभागहरू धेरै बेचेका छन्, पूर्वका टिस्टा किल्ला काँक्रादेखिका कुराहरू छन् होइन। त्यस कारणले यहाँ कसैले कसैलाई आरोप गरेर आफू चाहिँ पानीमाथिको ओभाना हुने चान्सेस छैन।
हजुर,
बहुदलीय व्यवस्थाका नेताहरूले पनि गरे
कतिपय ज्ञानेन्द्रलाई छोराकै लाइनमा बाउ पनि गएछन् भनेर पनि टिप्पणी गरेका छन् होइन। के लाग्छ त्यस्तै लाग्यो? किनभने अलिकति रङ रसमा छोरो त पहिल्यैदेखि लागिरहेको थियो होइन, एकजना समलिङ्गी छन्, अहिले घुमफिर सफारीमा हुनुहुन्छ उहाँ।
होइन। मैले भने नि, ल ऊ चाहिँ नाइट क्लबमा जाओस्, त्यो नाइट क्लबमा जानु उसको नैसर्गिक एउटा नागरिकको अधिकारभित्र पर्छ। तर जुन अवस्थामा ऊ त्यहाँ गयो, जो परिवार लिएर ऊ त्यहाँ गयो, छोराईसँग गए पनि हुन्थ्यो, छोरा पनि थिएन, श्रीमतीसँग गए पनि त्यो श्रीमती पनि छैन, छोरी र बुहारी जसलाई हामी अलिकति होइन इज्जत सम्मानका साथ त्यहाँ त अब एकछिन पो रात र चन्द्र सूर्य भेट्यो, त्यहाँ त भरे बेलुका त I love you भन्ने डान्समा नाच्नुपर्ने हुन्छ। अनि छोरीले चाहिँ बुहारीसँग I love you भन्ने डान्समा नाच्नु मिल्छ त? मिल्छ भन्नुहोस्? मिल्दैन नि। त्यहाँ त ऊ राजा के अरे ज्ञानेन्द्र त्यहाँ गयो होइन, पूर्व राजा ज्ञानेन्द्र त्यहाँ गयो। त्यस कारणले पो एकछिनलाई चाहिँ त्यहाँ डिजेहरूले चाहिँ अलिकति राष्ट्रिय भावना र ओतप्रोत गीत बजायो होला नि। तर भरे त त्यहाँ त बज्न त अरू पनि बज्छ। अरू उहाँ फेरि मदिरा पान सेवन गरेर जस्तो लट्ठ र एकदम यसो हल्लिरहेको थियो होइन। यो सबै चिजले उहाँले संस्कारलाई कुल्चिनु भयो र राष्ट्रिय भावनालाई पनि उहाँले कुल्चिनु भयो।
अब अन्तिममा थोरै केही वैयक्तिक कुरा गरौँ तपाईँसँग। मान्छे तपाईँ अलि अराजक है, अलि अराजक हुनुहुन्छ नि तपाईँ।
के भन्नुभयो? अब अराजक तपाईँले नभन्नुहोस्, अलिकति मानिसहरू आक्रोशित हुन्छ, आक्रोशित होइन। म किन आक्रोशित हुन्छु भने म कुनै कुरा बोल्दाखेरि म अरू जुन नेताहरू जस्तो बनावटी कुरा म गर्न सक्दैन। भावनामा जे प्रस्फुटन हुन्छ त्यो कुरा मैले मुखरित गर्ने
झ्याप्पै एकछिनमा गइहाल्ने, रातोतिर गइहाल्ने, कहिले सडकमै रोपाइँ गरिदिने, कहिले पृथ्वीनारायण शाहको शालिगमा थुक्दिने, कहिले के गरिदिने।
होइन। अब के गर्ने?
बुढेसकालमा कहाँबाट आउँछ क्या यस्तो जोस, यत्रो आक्रोश?
अब सुन्नुहोस् न, राजनीतिक पार्टीका दलहरूको ध्यान आकर्षण गर्न सब थोक गरे। मुक्तकामाहरूले सिंहदरबारमा नाङ्गै चाहिँ सिंहदरबार गेट चढेन। एउटा लिम्बूले चाहिँ राष्ट्रिय जनावर गाई हटाउनुपर्छ नाङ्गै चाहिँ सिंहदरबार अगाडि प्रदर्शन गरे। मिडिया तपाईँहरू यस्तै उत्फड्याङ काम नगरिकन आकर्षित नहुने, तपाईँले नछापे त्यो मुद्दा जनतासम्म पनि नपुग्ने। त्यस कारणले नेताको ध्यान आकृष्ट गर्न पहिलो प्रथम त मिडियाको ध्यान आकृष्ट गर्न मिडिया स्टन्ट त गर्नै पर्ने हुन्छ।
कान्तिपुरले समाचार छापेन भनेर विकास आनन्दले नाङ्गो जुलुस पनि निकाले एकचोटि, त्यस्तै हो।
बस त्यही हो। अहिलेका सम्पूर्ण नेताहरूको यो जति हिजो चाहिँ के अरे यो गोकर्ण विष्टलाई ट्याक्सी चढ्यो नि, त्यो पनि त्यो मिडिया स्टन्ट नै हो। गोकर्ण विष्टलाई ट्याक्सी चढ्यो त के कुन चाहिँ ठुलो कुरा हो? उसको श्रीमती त चाहिँ पजेरो कार चढ्दै होला नि होइन। त्यो यो चाहिँ लालबाबु पण्डितको चाहिँ मेरो चाहिँ म त साइकलमा जान्छु भनेर चाहिँ 800को साइकलमा जाने, श्रीमतीको नाउँमा 30 लाख रुपियाँ दाम ब्याङ्क डिपोजिट गर्ने अनि 50 लाख।
पेट्रोल खाने साइकल 50 लाख।
यस्तो नौटङ्की गर्ने नेताहरूको हाम्रो देशमा कमी छैनन्। तर आङकाजीले आफ्नो अभिव्यक्ति दिँदाखेरि त्यो कुनै नौटङ्की होइन, त्यो भावना हो। हामी शासित समुदायभित्र पर्छौँ। म राज्यको शासन सत्ताबाट उत्पीडित जाति समुदायको मुक्तिको लागि र राष्ट्रिय मुक्तिको लागि आवाज उठाउने अभियन्ता हुँ र मैले कुरा बोल्दाखेरि ती उत्पीडित जाति समुदायको भावना समेटेर म बोल्दाखेरि कहिले आक्रोशित कहिले भावुक यस्तो हुने गर्छन् र त्यसलाई मानिसले अराजक ढङ्गले, जुन अराजकताको एउटा पराकाष्ठ हो भन्ने ढङ्गले तपाईँहरू जस्तो पत्रकारले बुझ्नु त्यो अब एउटा नस्लीय जन्ने दृष्टिकोण हो।
त्यो देखिएको जे देखियो त्यही बुझ्ने त हो नि हामीले।
सुन्नुहोस् न, संसारमा नेल्सन मण्डेला, सुन्नुहोस् न, नेल्सन मण्डेलाले छोडिदिनुहोस्, मैले भन्दैछु त, सुन्नुहोस् न, नेल्सन रङ्गभेदको दिन होइन, रेसियल डिस्क्रिमिनेसनको विरुद्धमा अफ्रिकामा नेल्सन मण्डेलाले बोल्दाखेरि के नेल्सन मण्डेलाले चाहिँ दही र चिउरा चाहिँ चपाएर बोलेको जस्तो देखिन्थ्यो, ऊ पनि आक्रोशित थियो।
पृथ्वीनारायण शाहले युनेस्को एकीकरण कसले गरेको? तपाईँ आज हामी कुन देशमा हुन्थ्यौँ र 2224 राज्यदेखि कुन हालतमा थियो, यत्रो हुँदा त भारत देखाइदिन लागिरहेछ। अहिले तपाईँ हामी नेपाली हुँदैन थियौँ क्या।
प्रत्येकजना के अरे अमेरिकामा चाहिँ काला जातिहरूले आफ्नो चाहिँ मानव अधिकारको लागि लड्दाखेरि उनीहरू त्यस्तै चाहिँ आक्रोशित भएर बोल्थ्यो। तब चाहिँ अफ्रिका अस्ट्रेलियाको चाहिँ त्यहाँ चाहिँ आदिवासी जनजाति एबोरिजिनिसहरू त्यो गोरा जातिले गरेको शोषण र के अरे त्यो राज्य सत्ताको दमनको विरुद्धमा उनीहरू आक्रोशित हुन्छन्। त्यस कारणले मैले भन्छु नि, एउटा 6 जना पुरुषबाट बलात्कारमा परेका महिलाहरूले अदालतमा बयान दिँदाखेरि उसले कूटनीतिक भाषा बोल्दैन, उसले त्यहाँ आफ्नो भावना पुग्ने, उसको पीडा पुग्ने, त्यो पीडा दर्दनाक हुनसक्छ, त्यो पीडा एकदम आक्रोशित हुनसक्छ, त्यो पीडा एकदम के अरे हृदय विदारक हुनसक्छ। त्योलाई त्यही ढङ्गले बुझ्नुपर्छ। त्योलाई फेरि त्यहाँदेखि त्यो हाम्रो सिंहदरबारको नेताले चाहिँ गोकर्ण विष्टले जस्तो चाहिँ ट्याक्सी चढेको जस्तो, लालबाबु पण्डितले चाहिँ साइकल चढेको जस्तो, गगन थापाले चाहिँ खसी
रकम
खसी चाहिँ गाईको मासु बिक्री गरेको जस्तो चाहिँ ढङ्गले चाहिँ बुझ्नु हुँदैन।
गोकर्ण विष्टले खालि नौटङ्की मात्र गरे हो भन्ने नै निष्कर्ष हो तपाईँको, किनभने उहाँकै पक्षमा छ त आज त।
त गोकर्ण विष्टको श्रीमतीको चाहिँ कति सम्पत्ति छ त उसले त भन्नु पऱ्यो नि त। आजकल त उहाँ सालाको नाममा पैसा सम्पत्ति राख्ने वाला छ। हाम्रो चाहिँ कम्युनिस्ट नेताहरू चप्पल लाएर चाहिँ सिंहदरबार छिरेको कम्युनिस्ट नेताको अहिले चाहिँ भान्जा भान्जीको चाहिँ नाममा करोडौँको सम्पत्ति छ।
एकदम राम्रो काम गर्दा गर्दै ओलीले हटाइदियो भनेर निकै रुवावासी छन् सामाजिक सञ्जालतिर। ठिकै हो, के लाग्छ विष्टलाई?
कसलाई अब गोकर्ण विष्ट चाहिँ के अरे राख्नै पर्छ भन्ने भने त अनि सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, अब प्रधान सुन्नु न, यो क्याबिनेट सिस्टममा प्रधानमन्त्री मन्त्री भनेको प्रधानमन्त्रीले अराएको कामहरू हुबहु चुस्त दुरुस्त गर्ने।
माफियाहरूले खाए अरे, अब राम्रो काम गरिरहेको थियो अरे, नेता व्यवसायीहरू यो सामाजिक सञ्जाल के के भनिरहेको छ।
अब गोकर्ण विष्टले प्रधानमन्त्रीलाई अराएको कामहरू समयमा सम्पादन गर्न सकेन होला, त्यो उहाँलाई हटायो।
त्यो स्वाभाविक रूपमा निक्लिन्छ।
होइन, उहाँलाई श्रमिकहरूको पक्षमा एकाध दुई निर्णय गर्यो, त्यो एउटा चाहिँ प्रशंसनीय काम छ। त्यसको अलावा गलत काम पनि त धेरै भयो होला नि, होइन, जुन तपाईँ हामीले नदेख्यो होला, जुन प्रधानमन्त्रीको आँखाले देख्यो होला, होइन, अनैतिक चाहिँ भित्र चाहिँ कुनै त्यस्तो अनैतिक कामहरू भयो होला जुन हामीले देखेनौँ होला। त्यस कारणले प्रधानमन्त्रीले प्रत्येक
ओलीप्रति चाहिँ अलिक नरम हुन थाल्नु भयो तपाईँ आजभोलि?
को चाहिँ होइन, म ओलीप्रति नरम पनि म छुइनँ, म गरम पनि म छुइनँ।
तपाईँ
राजनीतिमा एउटै व्यक्ति सधैँ शत्रु पनि हुँदैन, सधैँ मित्र पनि हुँदैन। राजनीतिक एजेन्डाको आधारमा कुन नेतामाथि कुन प्रकारको प्रहार गर्ने, कुन किसिमको आलोचना समालोचना गर्ने, त्यो एजेन्डाले तय गर्ने। अब मैले भनिहालेँ नि, मधेसी र जनजातिको आन्दोलन केसमा हो भने मैले ओलीलाई हत्यारा भन्नु म छोड्दिनँ। किन भन्दाखेरि कमल थापाको जुन आन्दोलनमा चाहिँ पानीको फोहोरा हान्ने, जनजाति र मधेसको आन्दोलनमा बिना आदेश चाहिँ ड्याङ ड्याङ जाने कञ्चनमा गोली ताकेर हाने। गृहमन्त्री वामदेव गौतम त्यही काम गरे, होइन। त्यही कारणले मैले भने, मैले कुनै व्यक्तिलाई कुनै आग्रह पूर्वाग्रह साथै उसको चाहिँ सदा सदा सर्वदा आलोचना मात्रै गर्ने, सदा सर्वदा उसको प्रशंसा मात्रै गर्ने, त्यो विषयवस्तुको आधारमा उसको चाहिँ बिचको मेरो चाहिँ राजनीतिक दूरी त्यो विषयवस्तुले तय गर्ने। तर अब अहिले जहाँसम्म गोकर्ण विष्टको कुरा छ, ए बाबा, नेपालको प्रधानमन्त्री, बहुमत प्राप्त प्रधानमन्त्रीले आफ्नो क्याबिनेट मिनिस्टरहरू निकाल्दाखेरि यो चाहिँ निकाले हुन्थ्यो, त्यो चाहिँ ननिकाले। अब बिना मगरको कुरा हो। बिना मगरलाई नस्लवादीहरूले के सोच्ले भने ऊ खालि प्रचण्डको बुहारी भनेर मात्र सोच्यो क्या। ऊ प्रचण्डको बुहारी होइनन्, ऊ त जनयुद्धका चाहिँ सेना हुन्, सेनानी।
ठिक छ, अब अहिले त प्रचण्डको बुहारी भनेर जोगाउने भन्दा पनि कार्य सम्पादनको हिसाबमा भन्दाखेरि त गोकर्ण विष्टले चाहिँ बाहिर निस्किनु पर्ने, तर बिना मगरले त कति भयो मेलम्चीको त्यो अरू कुरो थाहा छैन क्या, त्यो भित्रको अरू काम के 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 भन्ने कुरा त देखेन नि त।
त कार्य सुन्नु न, कार्य सम्पादनको मेलम सुन्नु न, मेलम्चीको खानेपानी समयमा को चाहिँ नै दबाब ठेकेदारलाई दिँदाखेरि ठेकेदार नै भाग्ने स्थितिमा पुग्यो। किन भन्दाखेरि ऊ त्यो कम्प्लिट गर्न सक्दैन थियो, होइन।
कमिसनको कुरा नभन्नुहुन्छ त्यो त
सुन्नु, त्यो तपाईँको अनुमान भयो बाबा।
कसरी अनुमान हुन्छ? सचिवले त्यो कुरो भनेको होइन भने सचिवको सरुवा भाषा तपाईँ यसलाई कसरी अनुमान भन्नुहुन्छ?
सुन्नुहोस्, आज सुन्नुहोस् न, आजकलका सचिवहरू उसले भनेका चाहिँ कमिसन चाहिँ उसले पनि खाइदियो, उसले पनि खाइदियो भने यो मन्त्रीले चाहिँ ठिक छ भन्ने खालका छन्। अनि चाहिँ उसका चाहिँ मन्त्रीले चाहिँ उसले भनेका आदेशहरू, उसले भनेका चाहिँ कानुनी परामर्शहरू मन्त्रीले नमानेर ओभररुल गरेपछि त्यो मन्त्रीको बारेमा तथा नाम गाली गर्ने, यसै सरुवा हुने उसै सरुवा हुने। त्यही कारण मैले के भन्छु भने बिना मगरलाई हिजो सुजाता कोइराला दिन भएन त, अन्त होइन, ऊ पनि त जेल परेको हो नि त बाबा।
भयो, त्यो पनि गिरिजाको छोरी भएर भयो नि त।
14 वर्ष त उसको बाउसँग जेल, ऊ पनि जेल परेको हुन्
बिना मगर भन्दा योग्य माओवादीमा मान्छे छैन नि त।
होला नि बाबा।
पहिलोचोटि सांसद, पहिलोचोटि मन्त्री, अब त्यो पनि कार्य सम्पादनमा नतिजा खै के हो भन्ने कुरो कसैलाई पनि थाहा छैन।
सुन्नुहोस् न, होला हो। अब कार्य सुन्नु न त,
जुन कुरा चाहिँ अब देखिने कुरा छ त्यसको परिणाम केही पनि आएको छैन।
मन्त्रीको कार्य सम्पादनको मूल्याङ्कन तपाईँ जस्तो पत्रकारले गर्ने कि म जस्तो आङकाजीले गर्ने हो र भने त्यो कार्य सम्पादनको मूल्याङ्कन भनेको उसको बोस भनेको त तत्कालीन दिन प्रधानमन्त्री नै हो। त्यो भनेको अहिलेको अवस्थामा केपी ओली, केपी ओलीको नजरमा
तर अहिले सुन्नु न, मूल्याङ्कन गर्नलाई प्रधानमन्त्रीले एक ढङ्गले गरिरहनु भएको होला, तर आम रूपमा सामाजिक रूपमा मिडियाले पनि र तपाईँ हामी जस्तो एउटा सचेत जागरुक मान्छेले पनि त गरिरहेको हुन्छौँ नि होइन?
होइन, मिडिया पनि
त्यसमा भन्नु त बिना मगरले अहिलेसम्म के काम गरिदियो भन्नु नि त
होइन। तपाईँले चाहिँ सुन्नु न, शेरबहादुर तामाङलाई त्यत्रो चाहिँ के अरे चाहिँ कारबाही गर्दाखेरि तपाईँहरूको मिडियाले कहाँबाट बोल्नु भन्नु न, कहाँ गर्ने प्रश्न भन्नु के अरे रविन्द्र अधिकारी 4 अर्बको भ्रष्टाचार हुँदाखेरि त्यसको उल्टो चाहिँ रक्षा पक्षमा तपाईँहरू मिडियाहरू लेख्नुहुन्छ।
होइन। उहाँको न अहिले यो प्रसङ्ग मिल्दैन क्या, प्रसङ्ग मिल्दैन क्या, प्रसङ्ग मिल्दैन, प्रसङ्ग
त्यस कारण नेपालको मिडियाको नस्ले चिन्तन छ कि आज त्यो चाहिँ बिना मगरको ठाउँमा होइन, बिना चाहिँ के भन्छ भनौँ दाहाल अथवा बिना पुरासैनी भएको तपाईँले यो कुरा उठाउनुहुन्थ्यो कि, या बिना मगर लेख्यो, बिनाले मगर लेख्न नै गल्ती गर्यो के, बरु बिना दाहाल लेखिदिएको भए कमसेकम दाहालका बुहारी हुन् भनेर तपाईँ होइन त होइन।
दालै हो त, दालको बुहारी
अब उहाँ उसले आफ्नो चाहिँ मगर दाता छन्, त्यही कारणले मान्छेहरूले
होइन। बिनालाई भन्दा नि प्रचण्डसँग जोडेर उसलाई निकाल्नुपर्छ अथवा काम गरेन भन्ने कुरा त देखियो नि त।
हो प्रचण्डलाई के सुन्नु न, प्रचण्डलाई सुन्नु न, प्रचण्डको आक्रोश बिना माथि पुग्ने होइन कि
प्रचण्डको बुहारी भनेर भनेको छ नि त, बिना मगरलाई निकाल्न खोजेको होइन। प्रचण्डको हो त दाल होइन भनेको। बिनाले काम गर्न नसकेपछि बुहारी भएकै कारणले मन्त्री पदमा बस्नुपर्छ भन्ने त्यसो त होइन।
कसै बिना काम गर्न नसकेको भए उसले त्यो काम नगर्ने मेलम्चीको ठेक्का सम्पन्न नगर्ने ठेकदारमाथि त्यत्रो कारवाही गर्ने आँट उसले गर्थ्यो होला। उसलाई पनि राजनीतिक जस्तै डाक्टर बाबुराम भट्टराईले जुन सडक विस्तारका कुराहरू गरे, राजनीतिक रूपले चाहिँ निर्णयहरू त गाह्रो हुन्छ नि।
लोकप्रिय चाहिँ के अरे जनताको चाहिँ लोकप्रियता आर्जन गर्ने निर्णय एउटा रहला, राष्ट्रको हितमा गर्नुपर्ने निर्णय यस्तो एउटा रहला, राष्ट्रको हितमा गर्ने निर्णय कति जनताको नजरमा लोकप्रिय नहोला अथवा जनताको नजरमा कति लोकप्रिय हुने कुराहरू चाहिँ राष्ट्र हितमा नहोला। त्यस कारणले वीणा मगरलाई हामीले खालि हो मेलम्चीको ठेक्कको कारण किन भन्दाखेरि जुन ठेकदारले चाहिँ काम गर्न सकेन उसलाई निकालिदियो, त्यसको कारण ढिलो भयो। तर त्यहाँ चाहिँ कमिसनको खेल हो भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।